दुर्गा प्रसाईलाई समाउनुको कारण दुई थरी छ। एक नम्बरमा सुशीला कार्कीले उहाँको माग पुरा गर्छु भनेर पटक पटक वार्तामा बोलाउने, फेरि वार्ताबाट सकार आइसकेपछि समाउने, फेरि वार्तामा लाने। यो एउटा के भनेदेखि नेपालमा चुनावभन्दा पनि फरक फिल्म बन्दैछ। यो टेरिसलेर मात्रै हो। यो टेरिसलेर कसले यो कथा मगाइयो भने अमेरिकाले मगाइयो। अमेरिकाले अहिले नेपाललाई हेर्ने दृष्टिकोण एउटा फिल्म बनाएर देखाऊँ, त्यो सक्सेस भयो भने नेपाल हाम्रो हुन्छ, यदि फेल भयो भने हामी असफल हुन्छ। एउटा फिल्मको नाटक बनाउँदैछ। यो कथाले मागेको जस्तो गरिरहेछ सुशीलाले। किन कथाले मागेको भन्दा उहाँसँगै वार्ता बसेर उहाँलाई नै थुन्ने भनेपछि यो सरकार हो त? यो सरकार होइन, मात्र सुशीला कार्की हो।
होइन, पटक पटक वार्तामा पनि बोलाउने, दुर्गापुरी जाने, फेरि पटक पटक पक्राउ गर्ने, छोड्ने भन्दै गर्दा कतै सुशीला सरकार र दुर्गा प्रसाईको सेटिङ त छैन भनेर पनि त गेस गर्न थालिसके नि मान्छेहरू।
मैले भने नि अब यो सेटिङ
नभए किन दुर्गा प्रसाई प्रधानमन्त्रीले बोलाउँदा पटक पटक वार्तामा गयो भन्ने कुरा पनि होला।
यहाँ सुन्नुहोस् न, कुनै पनि व्यक्तिले पाहुना बोलाउँदा जाने कि नजाने? प्रधानमन्त्री जस्तो एउटा सुशीला कार्कीले बोलाउँदा अभियन्ता गएकोमा त्यसलाई मिलिजुली भन्नु मिल्दैन। उहाँले उठाएका एजेन्डाहरू पास गराउनुको लागि हिँडेको, त्यो एजेन्डा पास हुनु बित्तिकै यो सरकार पुरानो सरकारदेखि अहिलेको सरकार चाहिँ हिरासतमा हुने भयो कि उहाँले उठाएका मुद्दाहरू पारित गर्ने हो भने यिनीहरू आफै हिरासतमा जान्छ। किन जान्छ भन्दाखेरि हिजो सुशीला कार्की प्रधान न्यायाधीश हुँदा पुरानो दलले यिनीहरूलाई कारवाही गर्नु खोज्दा अदालतबाट पक्राउ पुर्जी लिनु खोज्दा आफै न्यायाधीशको उसबाट निकाल्नु यिनीहरूलाई पक्रिनु खोज्दाखेरि उसलाई अभियोग लगाएर कारवाही गरेको त हामीले देख्यौँ त पुरानो दलले। अहिले नयाँ एउटा चमत्कार आइरहेछ, यस्तो चम्बक आइरहेछ कि एउटा नेपालमा जन्मेर विदेशमा हुर्केका बच्चाहरू, नेपालमा जन्मेर विदेशमा हुर्केकाहरू, नेपालका भूमि थाहा नभएका, आफ्नो आमा बाउको राम्रोसँग अनुहार हेर्न नपाएकाहरू, यिनले के खोज्यो भने नेपाललाई पनि त्यही सिस्टममा लानुको लागि कुनै भूमिका खेलिरहेको थियो। हिजो दलहरूलाई एउटा
कसले खेल्यो त्यो कुरा नघुमाई सर्फेसमा बताउनुहोस् है, तपाईँ स्पष्ट जानुहोस् है।
प्रष्ट रूपमा अहिलेको प्रष्ट रूपमा नयाँ पार्टी बनाउँदाहरू नयाँ पार्टीमा झन्डा मात्रै हेर्नु, नेपालको आकारहरू केही छ, त्यसमाथि नयाँ पार्टीले मन्दिरमा भएका घन्टीलाई बाहिर बजाएर त्यसमाथि पनि क्रिस्चियनको लोगो राखेर भोट माग्नेहरूले
होइन, यता अहिले जोडौँला, सुशीला सरकारले जस्तो अब चरालाई पासो थापेर भटमास दिएर पल्काएर पासोमा पारेको हो त दुर्गा प्रसाईलाई।
त्यो
दुर्गा प्रसाईको पनि दोक्ला चरित्र देखियो नि त, जस्तो आफै लुसिफरको सरकार, विदेशीको सरकार भन्ने आरोप लगाउने भिडियोहरू सार्वजनिक गर्ने, फेरि त्यही सरकारमा गएर वार्ता बस्ने दोक्ला चरित्र होइन दुर्गा प्रसाईको?
यहाँ सुन्नु, यहाँ सुन्नुहोस् न, एउटा नेपालमा के छ भने मुख्य दुश्मन सिद्ध्याउनको लागि सहायक दुश्मनसँग मिल्नुपर्ने छ। दुर्गा प्रसाईले सुशीलालाई सहायक दुश्मनको रूपमा हेर्नुभयो। मुख्य दुश्मनहरू अहिलेका लुसिफर र पुरानो दलहरूलाई सम्झिनु भयो। दुर्गाको मुख्य दुश्मन अहिले सुशीला कार्की भयो। किन? दुर्गा प्रसाईले बोलेकै भरमा हिरासतमा जान्छौ भने 17,000 मारेर 5,000 जिम्मा लिने व्यक्ति किन हिरासत जाँदैनौ? भुटानी शरणार्थी किन जाँदैनौ? यदि अमेरिकन सेना नेपालमा आयो भने मलाई थानकोट कटाउ भन्ने व्यक्तिहरू किन समाउँदैनन्? जेएनजीको आन्दोलनले भ्रष्ट नेताहरू हो भनेर घरमा पैसा जलाएका प्रमाण भएका नेताहरूलाई समाउँदैन। दुर्गा प्रसाईलाई मात्रै समाउनुको कारण के हो भन्दाखेरि दुर्गादेखि डराइयो कि सरकार, दुर्गादेखि डराइयो। केमा भन्दाखेरि दुर्गाले बोलेका कुराहरू प्रमाणित हुँदै गएको छ। भोलि
भएनन्, प्रमाण बेगर बोले रे, अराजक भए, निर्वाचन आचार संहिता उल्लङ्घन गरे, सेनामाथि पनि आरोप लगाए भन्ने ऊ छ हिजो आज त।
सुन्नुहोस् न, नेपालको कानुन त्यस भए सुन्नुहोस् न, निर्वाचन आयोगले लगाएको हो आचार संहिता लागू हो भने बालेन, प्रचण्ड र केपी कोही पनि रहन्छ। राष्ट्रवादीहरूले 50 जना मान्छे निकाल्दा निषेधित क्षेत्र घोषणा गर्ने, अनि यही चुनावमा यही न्यायाधीश भएर अहिले प्रधानमन्त्री भएको व्यक्तिले अरू दलले झन्डा फरफराउँदा के नहुने, राष्ट्रको झन्डा फरफराउँदा र्याली निकाल्नु नपाउने भन्ने व्यक्तिको कुरा कति गर्ने? राष्ट्रिय झन्डा फरफराउनु पाउँदैन रे, दलको पार
ए भनेपछि दुर्गा प्रसाईले चाहिँ जे पनि बोल्न पाउनुपर्छ तपाईँहरूको माग होइन त?
दुर्गा होइन, अनुसन्धान गर्ने ठाउँ त छैन।
जस्तो भिडियो पनि सार्वजनिक गर्न पाउनुपर्छ, चुनावको विरुद्धमा भ्रम छर्न पाउनुपर्छ, अराजकता सिर्जना गर्न पाउनुपर्छ, छुट हुनु पर्यो, त्यही भन्न खोज्नु भयो होइन?
किन त्यो प्रमाण उसले पुऱ्याउनु? सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यो गणतन्त्र हो, यो गणतन्त्र हो। यदि उहाँले भ्रम फैलाएको भए लाने छोड्नेको कारण के हो? अनुसन्धान त हुनु पर्यो। उसलाई अनुसन्धान गरे जस्तै मान्छे मारेकोलाई चाहिँ किन नगर्ने? 76 जना हत्या गर्नेलाई चाहिँ किन नगर्ने? हजारौँ अपाङ्ग बनाउनलाई चाहिँ किन नगर्ने? लाखौँ घाइते बनाउनलाई चाहिँ नगर्ने? सामाजिक सञ्जालमा बोलेकै भरमा टुन्ने भनेपछि कस्तो सरकार? सरकार कस्तो? सरकार कसको? नेपाली जनताको हो। सरकार बन्नुको लागि विगतमा हामीले देख्दा त चुनाव जितेर बहुमतको आधारमा भेडा बाख्राको बिचमा बसेर भेडा बाख्राले ताली बजाएपछि मात्रै प्रधानमन्त्री हुने होइन। कसरी भयो प्रधानमन्त्री? आज त्यही प्रधानमन्त्रीले घाइतेहरूलाई कहाँ गरे? सबिन महर्जन, मैले अलिकति बाहिर गएँ, सबिन महर्जन तिनकुनीको घटनामा पहिला मृत्यु भएको व्यक्ति हो कि होइन? उहाँलाई शहीद घोषणा किन गरेन? किन गरेन? त्यही सँगै मर्ने पत्रकारलाई चाहिँ शहीद घोषणा, उसलाई चाहिँ नगर्नुको कारण के हो त भन्दा, अनि त्यसपछि त्योभन्दा अगाडि अझ म विदेश जानु पाऊँ भनेर ग्वार्कोमा 3 जना मारिदिएँ, लिङ्गदेलको कार्यक्रममा यहाँ भरतकालीमा 1 जना मारिदिए, यिनीहरूलाई चाहिँ कारवाही नहुने? सामाजिक सञ्जालमा बोलेकै भरमा कारवाही हुने हो भने हामीले व्यवसाय पनि गर्नु नहुने भयो। व्यवसाय गर्दा त केही केही कुरा होला, त्यो पनि सामाजिक सञ्जालमा अनि हिरासतमै राख्ने।
के अब दुर्गा प्रसाई चुनाव पछिसम्म हिरासतमै रहन्छन्?
यो हिरासतमा राख्नुहुन्न। यदि उहाँलाई हिरासतमा राख्ने हो भने यो देशद्रोहीहरू, भुटानी बनाउनेहरू, कल कारखाना बन्द गर्नेहरू, 17,000 मार्नेहरू, बेपत्ता बनाउनेहरू सबैलाई पहिला हिरासतमा राखेर छानबिन गरौँ। सबभन्दा गल्ती कसको हुन्छ? अहिले भर्खरै देखिरहेका छौँ हामीले, रासोपाले कस्तो कस्तो कार्यक्रम गरिरहेछन् देखिरहेछौँ। यिनलाई चाहिँ के नलाग्ने, के पनि नलाग्ने, कानुनै छैन यिनीहरूलाई। भन्दाखेरि यो सरकार यदि नेपाली जनताको बन्ने हो भने पहिला गोलमेल सम्मेलन गरौँ, पहिला राजालाई स्थापित गरौँ, त्यसपछि चुनाव गरौँ। यो समस्यै हुँदैन, समस्या हुँदैन। पहिला राजालाई राखौँ कि राजाबाट चुनाव गर्न दिउँ न। यस्ता सेना खटाउनु पर्छ। सेना के को लागि खटाएको? नेपाली जनताले गर्नु नेपालको चुनावमा विदेशी हस्तक्षेप किन? किन चासो भयो विदेशीलाई? यदि विदेशीलाई चासो गरे जस्तै नेपाल सरकारले विदेशमा भएको चुनावमा कहिले पनि यसरी हस्तक्षेप गर्न सक्छ? सेना दिवस, विदेशको सेना दिवसमा त्यसरी नङ्गो नाच नाच्न जान सक्छ सेनाहरू?
गएको छ त नेपाली सेनाले नि भारतमा गएर गर्यो, अन्त युके जान्छ, सेना सेनाबीच ट्रेनिङ हुन्छ,
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ट्रेलिङ दिनु र यो तपाईँको यो 263 जन्मदिनै भनौँ होइन, त्यो अवस्थामा त्यसरी सेना जाँदैन कि मञ्चमा हुन्छ, अतिथिको रूपमा हुन्छ, हेर्छन्, सिक्छन्, बोल्छन्, आउँछन्, नङ्गो नाच त भएन। त्यति मात्रै होइन, श्री 5 सरकार महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाह झापाबाट फिर्ती सवारी हुँदा सेनाको जहाज किन आएको, के को लागि आएको?
आयो, यही सहभागी हुन आयो नि।
सुन्नुहोस्, अर्को कुरा एमसिसीको विषयमा कुरा उठिरहेछ। अमेरिकाले बोलेका कुराहरू लागू भयो कि भएन? अमेरिकाले जे बोलेको त्यो लागू भयो कि भएन?
होइन, कुनै पनि नेपाली सेना पनि त विभिन्न देशमा गइरहेछ नि, त्यो सैनिक हस्तक्षेप गर्न गएको छ, त्यो झुटो आरोप नलगाउनुहोस् है।
खै त देखाएको। सैनिक हस्तक्षेप भन्न खोजे होइन मैले, सैनिक हस्तक्षेप भन्न खोजे होइन।
अहिलेको सरकारमा मात्रै विदेशी सेना आएको होइन, ओली सरकारबाट सुरु भएको छ आउन।
अनि ओलीले के बोल्दैछ त अहिले?
ओली प्रधानमन्त्री हुँदा दुई दुईचोटि आएर अभ्यास गरिसक्यो अमेरिकी सेना।
ओलीले के बोल्दैछ त? ओलीले के बोल्दैछ? ओली सरकार हुँदा आएको भए ओलीले के बोल्दैछ? सामाजिक सञ्जालमा हेर्नु त, हस्तक्षेप भयो भनेर किन भनिरहेछ? प्रधानमन्त्री त हो नि, 3 पटक प्रधानमन्त्री भएको व्यक्तिले सामाजिक सञ्जालमा बोलिरहेका छन् सैनिक हस्तक्षेप भयो अरे। हिजो यिनीहरूको पालोमा भारतले हस्तक्षेप गरेको रे, अहिले अमेरिकाले गर्नु खोज्यो अरे। त्यो माथि रासोपामा 19 जना कि 21 जना तपाईँको पास्टरहरूलाई समान पार्टी दिनु।
यहाँ क्वेसनको ट्र्याकमा आउनुहोस्, आउट नजानुहोस्।
सुन्नुहोस्, किन आउट नजाने?
दुर्गा प्रसाईलाई हेर्नुहोस्, मध्यराति कसरी पक्राउ गरेर ल्याएछ, कति प्रहरी गएछन्।
होइन, त्यो त अब एउटा सुन्नु, एउटा दुर्गा
अब तपाईँहरूको पालो कहिले हो?
तपाईँहरू पनि विरोध गर्नुहुन्छ निर्वाचनको।
यहाँ सुन्नुहोस् राज सर, सबै नेपाली जनतालाई लहर थुन्ने हो भने यो सरकारको अस्तित्व के? सामाजिक सञ्जालमा बोले जति लाने हो भने थुन्ने ठाउँ पनि हुँदैन। त्यसपछि के हुन्छ? थुन्ने ठाउँ पनि हुँदैन। त्यो दिन त सुशीला कार्की प्रचण्डहरूको पनि त आउला नि, नआउला? सधैँ यिनीहरू सत्तामा रहला त, सधैँ यिनीहरूको बल होला त। घरकै कुरा गरौँ न, बाउ बुढो भएपछि पालो कसको? छोराको होइन? छोरा बुढो भएपछि नातिको होइन? त्यो पालो आउँछ।
दुर्गा प्रसाई तर्सिरहेको थिए त्यो प्रहरीको भिड देखेर, आमामामा एकजना पक्राउ गर्न कति धेरै प्रहरी भन्ने, नेपालमा धेरै प्रहरी भयो कि क्या हो भन्दै थियो होइन?
तर्से होइन। किन त? कहाँ आमामा आमामा भनेन, त्यो इजीले भन्नुभयो, कति हाँसी हाँसी हिँड्नुभयो नि त। म जस्तो एउटा व्यक्तिलाई पक्रिनुको लागि हजारौँ प्रहरी देखेर अचम्म भयो भन्नुभयो होइन? अचम्म भयो अरे। एउटा व्यक्ति पक्रिनुको लागि त्यत्रो प्रहरी चाहिन्छ भने प्रहरी मित्रहरूले पनि बुझ्नुपर्छ, ज्यानमारा हो, बलात्कारी हो, देशद्रोही हो, राष्ट्रघाती हो, सुनको कचौरामा भिख माग्ने हो र? होइन। ऊ एउटा उद्यमी हो, उसको इतिहासमा के छ थाहा छैन। कमसेकम झापामा उसले स्वास्थ्यको लागि हस्पिटल खोलेर बसेको छ, कलेज खोलेर बसेको। अहिलेको नेताहरूको चाहिँ छ के? छ के? ल भन्नुहोस् त। जनताको रगत चुसेर जनताले रोजगार गर्ने, बिजनेस गर्ने, त्यसबाट कर उठाएर अझै जनतालाई थुन्ने भनेपछि के भन्ने के उहाँहरूलाई? हुन त अब नेपाली दाजुभाइ होइन, के भन्नु?
होइन, जस्तो अब यहाँ सुन्नुहोस्, नागरिक बचाउ अभियान दुर्गा प्रसाईको विशेष गरी पछिल्लो समय नेपालमा चुनाव काम छैन, चुनाव बहिष्कार गर्ने हो, चुनाव हुन नदिने हो। अझ फागुन 7 गते सुशीला कार्की नेतृत्वको सरकारले हाम्रा माग पुरा नगरेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्छौँ भन्दै गर्दा तिनै व्यक्ति दुर्गा प्रसाई पक्राउ पर्दा समर्थकहरू त्यति हो, 40-50 जना यसो हाहा हु गर्ने।
सुन्नुहोस् न, त्यो दुर्गा प्रसाईको समर्थक, दुर्गा प्रसाईको कार्यकर्ताको विषयमा नजाउँ, दुर्गा प्रसाईसँग के छको विषयमा पनि नजाउँ। दुर्गा प्रसाईले उठाएको एजेन्डा ठिक छ कि छैन, एजेन्डाको विषयमा कुरा गरौँ, एजेन्डाको विषय बाहेक कुरा नगरौँ।
होइन, एजेन्डामा पनि त तपाईँको त्यसलाई समर्थन गर्ने, फलोइङ गर्ने त हुनुपर्छ होला नि त मास।
माओवादी सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, त्यो अब अहिलेकै दल जस्तो अहिलेकै सरकारले जस्तो निकाल्ने हो भने हिंसा हुन्छ। हामी हिंसा चाहँदैनौँ। त्यस्तै भिड निकाल्यो भने हिंसा हुन्छ। हिंसा हुँदा मर्नेको प्रहरीले गोली चलाउँदा पब्लिक, पब्लिकले ढुङ्गा हान्दाको प्रहरी। भदौको 23-24 देखियो त। प्रहरीले मारेको भन्छ सरकार, सरकारले भन्छ, ए प्रहरीले भन्छ सरकारले, मार्ने त अर्कै रहेछ नि। त्यो नेपाली जनताको रगत किन बगाउने भने जनचेतना मुलुक मात्रै दिइरह, यसलाई भन्छ जनचेतना मुलुक।
होइन, खुलेर बताइदिनुहोस् न, दुर्गा प्रसाईका समर्थक अब कम हुँदै गयो हो नि त।
भिडले होइन, होइन। अब देशभरि तपाईँको टायर बालिरहेको देखिरहेछ।
एउटा जनताको आवाज बोल्ने एउटा भुइँ मान्छे होइन, गरिबको मसिया भन्ने दुर्गा प्रसाई पछाडि मैले फेरि त्यो भिडहरू उकास्न खोजेको होइन, शान्तिपूर्ण रूपमा आफ्ना आवाजहरू, आफ्ना संयोजकहरू मानेका व्यक्तिहरूलाई रिहाई गर्न त मान्छे उपस्थित हुनुपर्ने हो नि त।
सुन्नुहोस्, सुन्नुहोस् न, तपाईँले राज सर कसरी हेर्नुभयो? सबै यहाँ उपस्थित हुने होइन नि, सबै जिल्ला जिल्लामा आन्दोलन त आवाज त उठाइरहेछ। 75 जिल्लामा उहाँहरूले आवाज उठाइरहनु भएको छ। सबैतिर लाखौँ निस्क्यो भने यो देशको हालत के होला त, अवस्था के होला त? मैले अघि नै भने नि, सबैतिरको एकै ठाउँमा केन्द्रीकृत भयो भने भदौको 23 र 24 गतेको हालत आउँछ। ठेक्नु सक्दैन। ठेक्नु नसकिसकेपछि को मर्ने भयो भने सर्वसाधारण मर्ने भयो। हामी सरकारले कु गरे जस्तो गर्नु चाहँदैनौँ, हामी शान्तिपूर्ण गरिरहेका छौँ। उहाँहरूको क्षमताले सकेसम्म दुर्गा प्रसाईलाई थुन्छ। दुर्गा प्रसाईको पाला अनि कसलाई थुन्छ? पालो त आउला नि एक दिन। 12 वर्षपछि खोला फर्किन्छ कि, भर्खर 3 वर्ष त भयो नि, 9 वर्ष अझै बाँकी छ। एमाले काङ्ग्रेस माओवादीले प्रधानमन्त्री खानको लागि कस्ता कस्ता काण्ड गरे, दुर्गा प्रसाईले त त्यो काण्ड गरेन नि।
होइन, गिनिज बुकमै नाम लेखिन्छ कि क्या दुर्गा प्रसाईको?
अब हामी होइन,
धेरैचोटि हिरासत जाने, प्रहरी खोरमा कराप ध्याप भएर जाने इतिहास बन्छ कि क्या विश्वमै?
यो विश्वमाको कुरा नगरौँ, प्रहरी मित्रसँग यो प्रश्न गर्नुहोला।
दोस्रो कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, माथिको आदेश भयो, सुन्नुहोस् न, माथिको आदेश मात्रै मान्ने कि प्रहरी दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताको पनि कुरा सुन्नु।
प्रहरीलाई त माथिको आदेश, प्रहरीलाई त दोषै छैन नि। सरकारले आदेश दिएन, प्रहरीले गिरफ्तारी गर्छ।
नेपाली जनताको जनमत 2.75 करोड मध्ये 25 लाख नेपाली जनताले शक्ति प्रदर्शन गर्यो भने के हुन्छ नेपालमा? त्यो जस्तो दुर्भाग्य के हुन्छ? सुशीला आमा सच्चिनुहोस्, गोलमेल सम्मेलन गरौँ, राज संस्था राजा राखौँ, चुनाव गरौँ, तपाईँको हातमा छ, बरु सार्नुहोस्, चुनाव बहिष्कार होइन सार्नुहोस्। केही समय लिएर तपाईँले कहिलेकाहीँ हड्डी नभएको जिब्रो फुट्काएको पनि हामी देख्छौँ।
होइन, गोलमेल सम्मेलन कसले गरिदिने?
राजा चाहिँ सुन, अहिलेको सरकार, अहिले सरकारले गर्ने, अहिलेको सरकार त स्वतन्त्र हो भने त गर्नु पर्यो नि, होइन भने दलको भन्नु पर्यो नि सुशीला आमाले, कि दलको भन्नु पर्यो, म गणतन्त्रवादी हो भन्नु पर्यो, कि नभए जेएनजीको आन्दोलनले राष्ट्रवादी भएर म प्रधानमन्त्री भएको भन्नु त भन्नु पर्यो नि।
सबै गणतन्त्रवादी छन्, सबै चुनावमा गइसकेका छन्।
उहाँ नबोलिदिने, उहाँले बोल्नु पर्यो। सेना मित्रहरूलाई हात जोडेर यही हो मौका, देशमा शान्ति ल्याउने तपाईँहरूकै हातमा छ। दुई पक्षलाई राखेर छलफल गरौँ।
शान्ति ल्याउन, सौहार्दपूर्ण चुनाव गर्नको निम्ति त सेना फिल्डमा हिँडिसकेको छ।
सुन्नुहोस् न, अहिलेसम्म तपाईँको
अब त गाउँ गाउँ, बस्ती बस्ती, बुथ बुथ पुगिसक्यो सेना।
यहाँ सुन्नुहोस्, त्यही भएर सजिलो छ राज सर, मैले त्यही भएर सजिलो छ भने गाउँ सबै भइसक्यो होइन।
म्यादी प्रहरी देख्नु भएन, नेपाल प्रहरी, सशस्त्र प्रहरी।
अब यतिखेर गणतन्त्रवादी र राष्ट्रवादीहरूलाई एक ठाउँ राखेर छलफल गरौँ न। चुनाव किन गर्नु पर्यो? चुनाव गर्ने पैसाले अहिले गाउँमा सिटामोल खान नपाएको ठाउँमा सिटामोल किनिदिउँ न। कृषि गर्नुको लागि मल बिउहरू किन नसक्नेहरूलाई किनिदिउँ न। एउटा स्कुल नभएको ठाउँमा स्कुल बनाइदिउँ न। कलेज नभएको ठाउँमा, हस्पिटल नभएको ठाउँमा, उद्योग नभएको ठाउँमा उद्योग बनाइदिउँ न। त्यहाँबाट उत्पादन भएको यही पैसाले नेपाल सरकारले किनेर नेपाली जनतालाई खुवाएर बाँकी भएको विदेशलाई बेच्दैौँ न। नेपालमा छ त स्रोत छ, तर स्रोतलाई प्रयोग नगरिकन जनतामाथि मात्रै रगत चुस्ने काम नगर्नु। यो जनतामाथि रगत चुसेको हुनाले विद्रोहको कुरा निस्क्यो हो।
होइन, चुनावबाटै अब जनताले नेतृत्व चुन्ने हो नि त, सरकार बनाउने हो।
नेपाल कस्तो सरकार बनाउनु,
अब त कस्तो सरकार भन्नु, अब जनताको सरकार, गणतान्त्रिक सरकार, दलीय सरकार।
कस्तो बनाउनु? त्यसमा तपाईँको यो भदौ 23 र 24 गतेको घटनालाई बिउजाएर यिनीहरूलाई हात छोडिदिए भइहाल्यो नि सुशीला आमाले। किन 32 खर्ब पैसा ऋण बोकाउनु? एकजनाको भागमा फेरि 50,000 ऋण किन बोकाउनु? के को लागि बोकाउनु? नेपालमा स्रोत के छ? स्रोत छ, साधन छ, त्यो प्रयोग हुँदैन। चुनावले के गर्छ? उदाहरणको लागि ललितपुर महानगरपालिकामा 29वटा वडा छ, त्यहाँ 2जना सांसद बन्दैछ। त्यो मध्ये तलको वडाले नगर कमिटीलाई दिइसकेपछि नगरपालिकाले सरकारलाई दिने गतिविधि बनाइदिउँ न। सांसद के को लागि? के को लागि? एजेन्टको लागि? एजेन्ट मात्रै बनाउँदै हिँड्ने।
होइन, तपाईँहरू चुनाव हुँदैन भनेर कुदिरहनुहुन्छ, मनको लड्डु घिउसँग खानुहुन्छ। सबै दल, सरकार, सेना, प्रहरी सबै चुनाव गर्न अगाडि बढिसक्यो।
र सुन्नुहोस् न, सेनासँग पनि सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
अब त्यो त सूर्यको किरण हातको हत्केलाले छेक्छु भनेर घमण्ड नगर्नुहोस् तपाईँहरू।
सूर्यलाई बदनाम गर्ने एमाले भगवानलाई, रुखलाई बदनाम गर्ने नेपाली काङ्ग्रेस, हँसिया हटौराको बदनाम गर्ने माओवादी, आउँदा आउँदा मन्दिरको घन्टीलाई क्रिस्चियनको घन्टी बनाउने, कुनै हलो जोत्ने भन्दा यो चिजलाई सबै पार्टीलाई एक ठाउँमा राखेर ल चुनाव जस्तै गरेर खर्च नगरिकन अहिले सेनाहरूले लिएकै बेलामा टक्क लाएर एउटा गोलमेल सम्मेलन गरिदियो भने जनमतबाट जानु सकिन्छ। गाउँ गाउँबाट किन हुँदैन?
त्यो पारदर्शी हुँदैन भनेको कसले मान्छ? त्यो त स्वस्तिक छाप लाउने हो, गोप्य मतदान गर्ने हो, आफ्नो उम्मेदवार पठाउने हो।
किन मान्दैन? किन मान्दैन? स्वस्तिक छाप के को लागि मान्नु? अहिलेसम्म 72 सालको संविधानमा भएको कानुन कहाँ लागू भयो त? तपाईँले भने जस्तो कुरा गर्ने हो भने अहिलेसम्म सर्वसाधारणलाई समाउँदा कि 1950 को संविधानमा कानुनी रूपमा कारवाही गरिरहेछ, 47 सालको संविधान किताब पढ्दा कारवाही गरिरहेछ, 72 सालको संविधानलाई कसलाई कारवाही गर्यो? बलात्कारीलाई कारवाही गरे, उद्योग खानलाई कारवाही गरे, भुटानीलाई कारवाही गरे, बालुवाटार काण्ड, सुन काण्ड, के के काण्ड काण्ड यिनीहरूलाई कारवाही गर्न सक्यो?
हो, त्यही भएर त जेनजी विद्रोह भयो। अब परिवर्तनको अब बीज रोपिँदैछ, चुनावपछि फक्रिन्छ, फुल्छ।
कसरी रोल
संविधान त्यो संशोधन होला, कानुनका धारा चेन्ज गर्ला, भ्रष्टाचारीहरूलाई कट्याध्या पार्ला।
होइन? तपाईँले पत्रकार महोदय राजु सर, तपाईँले अहिलेसम्म 10 वर्ष जनयुद्धबाट 17,000 मारेर कतिपटक चुनाव भयो, कतिपटक भयो, खै के गर्यो त?
अब रासोपाको आइसक्यो त चुनावी एजेन्डा घोषणा सुन्नु भएन?
को रासपा?
46 पछाडिको भ्रष्टाचारीहरूलाई करेब झ्याप पार्ने रवि बालेनहरूको एजेन्डा, देशभरि 30,000 किलोमिटर रोड बनाउने, 12 लाखलाई रोजगार दिने 5 वर्षभित्र, प्रति व्यक्ति आय पर क्यापिटल इन्कम $3,000, कुल ग्राहस्थ उत्पादन
रासपा भनेको नेपाली हो। सुन्नु, सुनिरहेछ। क्या इजी है, डलर होइन त्यो पनि। अब तपाईँले यो भाषा, यो सुन्नु न, यो डलरको विषयमा तपाईँले कसरी व्याख्या गर्नु?
100 अर्ब डलर। देख्नु भएन? विदेशीलाई अब सिधै उहीँबाट भोट हाल्न दिने, सरकारी कार्यालयमा गएर लाइनै बस्नु नपर्ने आइसक्यो।
ए
अब देश बनिसक्यो, रवि बालेनले अब देश बनाइसके।
सुन्नुहोस् न, होइन बनी भित्तामा, त्यही त सामाजिक सञ्जालमा बनेको नि,
राफ्ता फेर्नुहोस् रवि बालेनको, घाइते रवि जहाँ जाँदा पनि जनताले समर्थन गरेका छन्।
यो कसले बनायो? भित्तामा बन्यो। प्रचण्ड राष्ट्रपति कति सालमा बन्यो थाहा छ? भित्ता भित्तामा नारायण हिटी खाली घर प्रचण्ड राष्ट्रपति, यत्रो यत्रो भोट बनाइयो होइन। प्रचण्डको भिड यति थियो कि तर चुनावमा हार्यो। हारिसकेपछि के गर्यो? एक हप्तासम्म चितवनमा बक्सहरू लुकायो, चुनाव जितेरै छोड्यो। यो देशको कानुन हेर्नु, संविधानको कानुन। जब चुनाव हार्छ फेरि के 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 केमा राखेर चुनाव हारेको व्यक्तिलाई प्रधानमन्त्री बनाउँछ। यस्ता गणतन्त्रले गरेको चुनावमा $3000 कहाँबाट ल्याउनु? अहिले देउन सकिन्छ भने चुनावै जित्नुपर्ने हो र? जसले दिन्छु भनेको अहिलेसम्म अमेरिकामा दुईटा मुद्दा अझै फैसला भएको छैन। नेपालको कानुन दैवले जानुन्, सरकारी काम कहिले जान्छ काम भने जस्तै रविलाई अदालतले कसरी फैसला गर्यो अनि दुर्गा प्रसाईलाई सम्हाल्ने।
होइन, अदालतले त मुद्दा फिर्ता नलिने निर्णय गर्यो।
यहाँ सुन, त्यो किन भयो?
रूपन्देहीले पनि अस्ति गर्दै थियो, हिजो यता पोखराले पनि गर्यो।
अब किन भयो? यिनीहरूले भनेको नमानेपछि रविको मुद्दा फिर्ता नहुने भयो भन्दा अब एजेन्ट को त? नेपालको चुनावमा भारत, चाइना, अमेरिकालाई चासो किन? बालेनहरूको विषयमा मात्रै किन बहस गर्छौ? नेपाली जनताको विषयमा कहिले सोचे त? कसले सोच्यो? नेपाली जनताको विषयमा सोच्ने को त?
अनि बालेन रविलाई जनताले मन परायो नि त, जहाँ जाँदा पनि आइहाइ छन् रवि बालेनहरू।
कसरी मन पर्यो? बङ्गलादेशमा 14 लाख भ्युज भएको व्यक्ति, जहाँ गए पनि लाखौँ व्यक्ति भएका व्यक्ति, तेस्रो परे थाहा छ नाम त मलाई याद भएन।
को स्वतन्त्र उठे, यहाँ दलबाट उठे।
सुन्नुहोस्, यो दल कहिले जन्मेका दल?
त्यसरी त अहिले जुन पाकिस्तानी रहमान अहिलेका प्रधानमन्त्री पनि भ्लगरै हुन्, फ्यान फलोवर्स भएकै मान्छे हुन्।
सुन्नुहोस् न, दुई पटक सुन्नु सुन्नु, यहाँ सुन्नुहोस्, दुई पटक गृहमन्त्री हुँदा रवि लामिछानेले कुन चाहिँ जनतालाई के काम गर्थे?
तपाईँहरूले त्यो स्टडी गर्नुहोस् है।
रविकै पालोमा शिक्षा मन्त्री हुँदा एउटाले काम गर्दा उसलाई पार्टीबाट निष्कासन गरेको अहिले भिडियो देखिरहेको छ कि छैन? सुशीला के हाम्रो त्यो बहिनीको नाम बिर्सेँ मैले, चामचटको के श्रेष्ठ,
सुमना श्रेष्ठ
सुमना श्रेष्ठ, उहाँले पार्टीको लागि हितको काम गर्दा माओवादी काङ्ग्रेस एमाले जस्तो लखाटी कि लखाटेन के गर्छन् कि? बालेनले काठमाडौँमा राम्रो गर्नु खोजेको हुँदा एमाले काङ्ग्रेस माओवादी सहितको रविलाई मिलाएर बालेन, हर्क, कुलमान सबैलाई सिद्ध्याउनुको लागि खेल खेलेको मात्रै हो, अरू के।
उहाँ देख्नुभयो, बालेन शाहले झापा पुगेर बोले काठमाडौँको फोहोर व्यवस्थापन गर्न जुन उनले चुनाव अगाडि ल्याएको थिए नि एजेन्डा, त्यो पुरा किन गर्न नसक्यो भन्दा विदेशी चलखेल भयो अरे नि त।
अब आरोप लगाउनु त सहिलो छैन राजुजी, आरोप लगाउन सहिलो छ।
बालेनले पनि त्यसो भने त
हिजो त्यही हुँदा किन नभनेको, आज बाहिर गएर किन बोलेको? दुई जिब्रो भएन। हामी जे बोल्छौँ मिडियामा त्यही बोली, सधैँ एउटै कुरा बोलिरहेछौँ। यिनीहरूको कुरा किन फरक हुन्छ? झापा जाँदा एउटा कुरा, झापा बाहिर जाँदा अर्को कुरा। त्यो प्रचण्ड र केपी ओली सेरे भन्दा के फरक? मधेसमा गयो मधेस आइआई, काठमाडौँमा आयो नेवार आइआई, होइन? यता बाहुनतिर गयो बाहुन आइआई, होइन? तामाङतिर गयो तामाङ आइआई। अनि यस्ताले देश बनाउँछ भनेर तपाईँहरूले जहिले यिनीहरूको मात्रै क्वेसन गर्दा हाँस उठ्छ कि मलाई।
जनताले उनीहरूलाई आए है, तपाईँहरूलाई बाई बाई, टाटा बाई बाई।
सुन्नुहोस्, जनताले कसरी बाई बाई हुन्छ हेर्दै जानु रहेछ।
अब
बालेन र रविलाई कसरी बाई बाई गर्छ भन्ने कुरा एकटा चुनाव सरकारले नै नगराउनुको लागि दुर्गालाई आन्दोलन गर भनेर थुनेको हो। दुर्गाको मान्छेले उग्र बनाओस्, अब हामीले शान्ति दिनु सकेन, चुनाव बहिष्कार गर भनेर पठाएको जस्तो पनि लाग्छ। दुर्गालाई समाइसकेपछि देशभरि आगो बल्छ, त्यसले विदेशीले हेर्ने दृष्टिकोण फरक हुन्छ। चुनाव रोक्ने भन्ने योजना यिनीहरूले नै बनाएको हो कि भन्ने लाग्छ मलाई।
होइन, अब दुर्गा प्रसाईलाई चुनाव अगाडि रिहाई गरेन भने के होला त देशमा?
त्यो विषयमा उहाँहरूसँग बसेर छलफल गर्नु बाँकी छ। हामीले उठाएको, उहाँले उठाएका एजेन्डाहरू ठिक छ। हामी दुर्गा प्रसाई कालो सेतो रातो मतलब भएन, उहाँले जुन उठाएको एजेन्डामा हामी समर्थन जनाउन सक्छौँ, व्यक्तिलाई होइन। व्यक्तिलाई ठुन्नु कारण आवश्यकता पनि छैन, ठुन्नु हुँदैन पनि। उहाँले मैले अघि भने नि बलात्कार गरे भए भन्नु, मान्छे मारेर आएको भए भन्नु, उहाँको अभियानले लुटेको भए भन्नु, उहाँको अभियानले कसैलाई केही यो देशको लागि घातक गरेको भए भन्नु, उहाँले मात्र सामाजिक सञ्जालमा यो भएन भने यसोसम्म हुनसक्छ भन्ने त अरू केही भनेन। उहाँले देखाएका भिडियोहरूमा, उहाँले जुन आफ्नो कार्यालयमा झापामा देखाएका भिडियोमा त्यो प्रमाणसहित भिडियो देखाउँदा यिनीहरूलाई कारवाही किन हुँदैन? किन हुँदैन? के कारण भएन? सरकार कहाँ छ? त्यही भएर यो सरकार होइन, यो एउटा विदेशीबाट परिचालित मात्रै हो, विदेशीसँग दुश्मन छैन। त्यही भएर अहिले सुशीला आमाले सक्दैनौ भने राष्ट्रवादीहरूलाई छोडिदिनुहोस्। चाइनासँग पनि हामी कूटनीतिक ढङ्गले सहकार्य गर्छौँ, इन्डियासँग पनि गर्न क्षमता छ, अमेरिकासँग पनि छ।
होइन, जो
पृथ्वीनारायण शाहको पालोमा सबै देशसँग कति सम्बन्ध राम्रो थियो, आज 18 वर्षभित्र देशलाई कुन धरातलमा पुऱ्याए हेर्नुहोस्। तर यिनलाई चाहिँ कारवाही नगर्ने, अनि यही आएर दुर्गा प्रसाई एउटा मात्रै कारवाही गर्दा यो त क्या रमाइलो है, कतै कतै फिल्म जस्तो देखिँदैन। 4-5 दिन 4-5 दिनमा दुर्गालाई समात्यो भन्छ, कति रमाइलो हेर्नु त। पुलिसलाई पनि वाक्क दिक्क भइसक्यो, कति ल्याउने दुर्गालाई, कति आउने भन्ने होला होइन। तर माथिको निर्देशन दिनु सक्ने भए यो भ्रष्ट नेताहरूलाई समाउनु, ल समाउन सकेन, ल सम्पत्ति छानबिन गरिदियो ए सरकार, सम्पत्ति मात्रै छानबिन गरिदियो। 2046 सालपछिको कर्मचारीदेखि लिएर नेताहरूको सम्पत्ति छानबिन गरिदिनु, आन्दोलन गर्नु पर्दैन। कुनै देशले पनि हामीलाई हस्तक्षेप गर्न सक्दैन। अहिले विदेशीले हामी कहाँ भएको स्रोत साधनलाई कब्जा गर्नुको लागि आइरहेछ। सरकार हामीसँग भएको स्रोत साधनलाई प्रयोग नगर्ने, विदेशबाट लोन लिएर देशमा चुनाव गराउने, के रोड बनाउने, के कति बनाउने, के को लागि बनाउने? यो घर बनाउनुको लागि तपाईँले ऋण लिँदा बैङ्कबाट 3 महिना ब्याज नतिर्ने बित्तिकै लिलाम निकाल्छ भने अब देश लिलामको अवस्थामा पुग्यो कि पुगेन? यो चुनावले त झन् पुग्ने भयो। तिरे तिर नभए तेरो देश मेरो नाममा गरिदियो भन्छ, गरिदिने कि नगरिदिने? नेपाली जनताले ऋण खाएकै हो त। नेपाली जनताले बाटो मात्रै चाहेको हो कि घाँस बाँस कपास चाहेको? स्वास्थ्य, शिक्षा, रोजगार खोजिरहेको छौँ हामीले, कुनै खोजेका छैन।
भनेपछि यसपालि तपाईँ भोट नहाल्ने
भोट भने यस्तो चुनाव हुँदैन, सरकारले नै गर्नु दिँदैन, हामी विश्वस्त छौँ। एक त दुर्गा प्रसाई भित्र भयो भने यिनीहरू आफैले भाँड भैरो मचाउँछ। अहिलेकै उम्मेदवारहरूसँग तपाईँले अन्तर्वार्ता लिनु, चुनाव हुन्छ कि हुँदैन भनेर एमाले काङ्ग्रेस माओवादीसँग यिनीहरूले शङ्कास्पद कुरा गर्छ। हुनु पनि सक्छ, नहुनु पनि सक्छ।
होइन, तपाईँ चाहिँ कसलाई भोट हाल्नुहुन्छ भन्नुहोस् न, खुलाइदिनुहोस् आज।
यो भोट कसैले हाल्दैन। कसको लागि भोट हाल्ने, के को लागि भोट हाल्नु? मैले ऋण खानुको लागि फेरि भोट हाल्दिनँ। मैले भोट हालेर के यो देशको लागि शान्ति हुन्छ भने हाल्छौँ। मैले भने गड्डीमा राखौँ, त्यसपछि चुनाव गरौँ के, त्यसपछि रमाइलो हुन्छ, विदेशी हस्तक्षेप पनि हुँदैन। राजालाई सम्मान दिएकै छ, अहिलेको नेताहरूलाई कहाँ सम्मान दिएको छ? अमेरिका गयो भने एउटा परराष्ट्र मन्त्री, परराष्ट्र पनि होइन कि तपाईँको यो के मन्त्रीले लिन आउँछ होइन, सामान्य मन्त्रीले भन्दाखेरि राजालाई त जहाँ गए पनि राजाकै गति दिइरहेछ। तर यो नेताहरूले राजा मान्नु किन चाहेन? के कारण चाहेन भन्दा हिजो पैसा चराएर टोकेको, राजालाई झुट बोलेको, बारबोटे सम्झौता गर्दाखेरि राजा हटाउँदैन भनेका थियौँ, हामी 5जना मिलेर हटायौँ। अहिले पनि ल गणतन्त्रवादी र राष्ट्रवादीको बिचमा बारबोटे सम्झौता गरेको पेपर एउटा मात्रै निकालौँ, कसले जित्दो रहेछ हेरौँ। अस्ति देख्यौँ त श्री 5 सरकार महाराज राज एयरपोर्ट आउँदा प्रहरीहरूले, सिडिओ स्यापले, सरकारले निषेधित क्षेत्र किन घोषणा गरे? के को लागि? मिडियामा बोल्दा श्री 5 सरकारै भन्ने, अनि उहाँले आफू काठमाडौँ फर्किँदा डराउने भनेपछि के बाँकी त भन्दाखेरि उहाँहरू दुई धारमा छ। यस सरकार हात जोडेर बिन्ती गर्न चाहन्छु, तपाईँहरू नेपाली भएर एकपटक पृथ्वीनारायण शाहले गरेका कामलाई छातीमा हात राखेर एकचोटि 2 मिनेट सुत्ने बेला ध्यान बसेर हेर्नु, यो देश कसरी बन्यो, तपाईँ हामी नेपाली कसरी भइयो, यो देशमा तपाईँहरूले सत्ता कसरी चलाउनु पाए, त्यो विषयमा सोचेर अध्ययन गर्नु। अध्ययन नगरिकन नबोल्नु। विदेशीले नेपाल हस्तक्षेप गर्नु खोजेका होइन, हाम्रै नेपालीहरूले बन्दगी राखेको, नेपाल सरकारमा बसेकाहरूले बन्दगी राखेको, ती फिर्ता लिन हामी तयार छौँ।
विजय सर, हामी अन्तिममा छौँ है, जाँदा जाँदै के भन्नुहुन्छ?
सबैलाई फेरि एकपटक नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई गोलमेल सम्मेलन गरौँ, राज संस्था पहिला राजालाई गद्दीमा राखौँ, त्यसपछि चुनावमा घुमौँ। होइन भने अहिले तपाईँहरू जुन माहौलमा हिँड्नु भएको छ, हिजो इन्डियाको हातमा इन्डियाले प्रधानमन्त्री छान्छौ भने अब अमेरिकाको हातमा जाने सम्भावना धेरै छ। त्यही भएर हामी विदेशीसँग दुश्मन होइन, सबै विदेशीहरूसँग कूटनीतिक ढङ्गले एकता बनाऊँ, नेपाल जोगाउँ, राष्ट्र जोगाउँ, नेपाली भन्ने पहिचान देखाउनुको लागि र नेपालमा भएका स्रोत साधनलाई नेपाली जनताले प्रयोग गर्नु पाउने गरी यो चुनावभन्दा महत्त्वपूर्ण गोलमेल सम्मेलनको लागि सबैले आवाज उठाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। केही टुटफुट भएमा नेपाल सरकारले यसलाई नराम्रोसँग नबुझिकन केही कुरा टुटफुट हुनसक्छ, यसलाई व्याख्या गर्ने बेलामा हामीले बोलेका कुराहरू टुटफुट हुनसक्छ, यसलाई राम्रोसँग बुझिदिनु र तत्काल सुशीला आमालाई हात जोडेर फेरि बिन्ती चढाउँछु, एकपटक यही मौकामा दोस्रो पृथ्वीनारायण शाह बन्नु, यो देश जोगाइदिनुको लागि चुनाव होइन गोलमेल सम्मेलन गरेर सरकारलाई फर्काउँ र जनताको माझमा सुशीला कार्कीले गर्यो, आमाले गरेको छ भनेर आमाको पहिचान जोगाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् Vijay sir, thank you so much.